आइयाप्पा। लामो समयपछि आइयो यता, लामो समय भन्नाले एक हप्ता जस्तो होला हैन। गर्मीको महिना दौडेर आएको यहाँसम्म अलिकति थोरै हैन। खै आज धन्न चक्कर लागेन, एकछिन त तिरिमिरी नै बनायो हैन। यो त गर्मीको कास्टिङ मात्रै हो हैन, यहाँ त गर्मी अझै बवाल हुन बाँकी छ। एकछिन त तिरिमिरी बनायो नि, लम्पसार पार्यो नि एकछिन। यो फलाममा एकछिन रेस्ट गर्नु पर्यो। तलबाट एकछिन पुरै 100 हानिदिएको है, पानी पनि अलिक कम भएछ क्या है। तिरिमिरी बनाएको गर्मी छ, तलबाट फेरि राकिँदै आएको एकदम जोसिँदै एकदम हौसिँदै, अनि यहाँ आउँदाखेरि त एकछिन धन्न। रुपै कल कल है खायो है माया है रुपै कल कल है ज्यानै खायो है माया ज्यानै हुँदै सल सल रुपै झल झल है माया है रूप हुँदै सल सल रुपै कल कल है माया हल झल झल। हेलो एभ्रीवान, नमस्ते, welcome to my new video guys. म चाहिँ अहिले माथि हैन काउनाडाको यो त माथि छोरेपाटनबाट हैन म माथि आइसकेको छु। यहाँ माथि व्हाइट गुम्बा साइडमा, व्हाइट गुम्बाभन्दा यतापट्टि नेपालको झन्डा छ। यहाँ यो नेपालको झन्डा भएनिर आइपुगेँ। यो म सधैँ आइरहने ठाउँ नै यही हो गाइस। अब ज्यान पनि यस्तो भद्दा हम्म फर्सी जस्तो भइसकेको छ। अब त्यही पनि म यसरी हिँडेर डुलेर भिडियो बनाउने मान्छे त यस्तो हम्म धुम्म धुम्म भएको छ। हुन त नदौडेर होला, शरीर आफैलाई एकदम अप्ठ्यारो फिल भइरह होइन। म पहिला पहिला एकदम वर्कआउट गरेको मान्छे, अनि एक दुई दिन यसो हिँडेन दौडेन भने के भयो के भयो जस्तो, टाउको दुखे जस्तो, के भयो के भयो जस्तो, के खाएन के खाएन जस्तो हुने, त्यस्तो हुन्छ कि। यो एक्सर्साइज गर्ने मान्छेलाई एक्सर्साइज गर्न पुगेन भने स्याउ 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 हुन्छ। ल अब म त्यो झन्डा भएतिर जाउँ, एकदम पोइन्ट टु पोइन्ट खेल जस्तो भइरह क्या होइन। अब त्यस्तै नयाँ नयाँ ठाउँमा पनि जान सकिरह होइन, जान त अक्कल झुक्कल गइरह हुन्छ, तर पनि अब डेली भिडियो बनाउने मान्छेको त प्रायः जता घुम्यो त्यतै बन्छ नि त होइन। डाँडामा ठिक छ, जस विदेशी स्वदेशी सबै घुम्न आउँछन्, यो डाँडा चाहिँ सबैको प्यारो छ होइन। ल त्यही हो गाइस, म पनि सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। एकदम डाँडोमा हाड्याउने साड्याउने चडपचुडुप काटेर झडप झुडुप केही पनि छैन, हिँड्न चाहिँ नसकेकै हो, मोटा चाहिँ हो पक्कै नै हो होइन। जहाँ गए पनि होइन। एउटा खैरे आएर यहाँ पागल भएर बगिरहेको छ, पागल। वा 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 वा, अब यसले नि केही किन गिदा होला भन्छ नि त मलाई। हो वा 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 वा। ल माथि आइपुगेँ। ओह नयाँ एयरपोर्ट है।
यो पोखराको बैदाम, यताको बैदाम, यो छोरेपाटन। अनि नेपालको झन्डा दामी पाराले झरेर भइरहेको। धेरै भयो यसो हिन्डुल नगरेको, त्यही भएर मलाई पनि गाह्रो साह्रो गाह्रो परिरह। ऊ त गुम्बा भनेर पो जान्छु म। यो कहाँ कहाँबाट आउँदो रहेछन् भन्ने त थाहा पाउन त भयो नि होइन। यो चाहिँ यो विदेशी चाहिँ यो कहाँबाट आउनु भएको रहेछ भने कोस्टारिका, अघि चाहिँ क्यानाडा, है क्यानाडाबाट। उनीहरू यार हाम्रो देशमा अझ अन्त नजाउन् भन्ने, अझ नेपालमा एकदम विदेशीहरू भरि हुन् क्या होइन, मजाले आउन् घुमुन् होइन, अनि नेपाललाई फाइदा हुन्छ नि त होइन, नेपालकै आय स्रोत ग्रो हुन्छ होइन। अझ थपियो नि के विदेशीहरू अझ मजाले खर्च थोरै लाग्छ भनेर देशी आइहाल्छन्।
नेपालमा थपियो।
त्यसमाथि पनि सरकारले यताउति भिसा लाग्ने कुराहरूमा मान्छेहरू यो पुरा इन्डियातिर हाम फाल्छन् के, जम्पिङ हानेर उता यो नेपालतिर यसो जहाँ घुम्यो त्यहाँ होइन, जति सक्दो नेपाल घुमुन् बसुन् होइन, 3 दिन 4 दिन होइन कि अझ एक दिन थपेर बसुन्। अब तलपट्टि बेसीमा आइपुग्यो, अब माथि चुट्टीमा चढ्नुपर्छ, व्हाइट गुम्बा जानुपर्छ। यो सिँढी उक्लेर ऊ माथि त्यो झन्डा भएनिर पुग्ने, त्यसपछि माथि गुम्बा भएतिर जाने। धेरै जोस नगर्ने। उकालो गुम्बामा जा, म गुम्बा आएर फर्केँ होइन। फेवा ताल तलको हो, फेवा ताल छ, छ भन्ने शब्द कहाँबाट ल